प्रशिक्षार्थी सबैजनालाई सम्बोधनमा राख्दै हामी आज आयौँ। वार्ड नम्बर कति भन्नुभएको छ?
8।
8 नम्बर। हजुरको नाम एकपल्ट उच्चारण गरिदिनु।
मेरो नाम कुलबहादुर कार्की।
कुलबहादुर कार्कीजी, यता अम्बिका प्रसाद लुइटेलजी हाम्रो अधिकृत हुनुहुन्छ र सबैजना हामीले आज यहाँ अनुगमन तालिमको दोस्रो दिनको क्रममा चाहिँ आज व्यवहारिक ज्ञान हामीले प्राप्त गर्ने उद्देश्यले आइपुग्यौँ।
लुइटेल।
अब हाम्रो अगाडि यहाँ कति राम्रो कुरा, किन रोग चाहिँ हामीले अनुसन्धान गरेर रोगलाई पहिला रोग लाउँछौँ अनि के हुँदो रहेछ देखाउँछौँ क्या, तर हामीले रोगी पायौँ नि त। अब शिक्षा भयो, तपाईँलाई लस भयो नि, हामीलाई शिक्षा भयो।
भिडियो त यहीँबाट भइहाल्छ नि डाइरेक्ट।
अब यता हेर्नु, अब सबैजना यहाँ फोकस गर्नुहोस्। यो बोट राम्रो छ कि छैन? राम्रो छ नि, ठिकै छ होइन?
होइन, यो स्लाइड एङ्गल।
अब हिजो हामीले के ज्ञान प्राप्त गऱ्यौँ भन्दा माथि हेर्नुहोस्, यसको गुबो छ छैन? यो रोगको नाम गुबो कुहिने रोग, इङ्ग्लिसमा बड रोट, यसको वैज्ञानिक नाम फाइटोप्थोरा, बुझ्नुभयो त? र यो रोग चाहिँ लागेपछि के हुन्छ, गुबो बिस्तारै बिस्तारै कुहिन्छ। सर्वप्रथम गुबो पहेँलो हुन्छ, त्यो हामीले देखिएन होइन? अनि त्यो पचिएर तल गइसकेपछि अब गाँठो साँठो पर्छ, त्यो सफा। अब धेरै जसो यसलाई बचाउने अलिकति अलिक कठिन पर्यो। र म उहाँलाई के अनुरोध गर्छु भने यहाँ गाँठो भएको ठाउँमा एउटा सिँढी लिएर, अब अहिले त सम्भव छैन, तपाईँले त्यहाँ अलिकति काटेर ताजा अंश छ भने त्यसलाई हिजो देखाए जस्तो अलिकति त्यहाँ ट्राई गर्ने, ताजा अंश छैन भने यसलाई यहाँबाट धक्का लाएर यसलाई चाहिँ उल्टाएर चाहिँ यसलाई अपरुटिङ गर्ने, उखेल्नु पर्यो होइन, व्यवस्थापन।
होइन,
अनि यो ठाउँमा चाहिँ हामीले स्प्रे गरिदिनु पर्यो 1% बोर्दो मिश्रण जम्मै बोटमा। यो लाग्यो भने अरू अन्त पनि छ नि त व्यापक मात्रामा होइन, यसको जीवाणु चाहिँ व्यापक मात्रामा छ, त्यहाँ पनि मर्दैछ, ठिकै छ।
त्यहाँ पनि छ।
अब यसलाई पहिला यसमा फोकस गरौँ। र यसमा गुबो छैन, गुबाको कुनै यहाँ लक्षणै छैन होइन, यो गुबो गइसक्यो, सायद यसलाई 90% बच्ने चाहिँ सम्भावना छैन।
यसको नजिक भेटिहालोस्।
र पनि अब मैले एउटा अनुरोध गरेँ, एउटा हुनसक्छ भने त्यहाँ त्यो काट्नुहोस्, त्यो भुँडी फुलेको ठाउँमा त्यहाँ पचिएको ठाउँ छ, त्यसलाई ताजा अंश प्राप्त भएन भने त्यो बाँच्न पनि सक्छ।
के हाल्नु अरे?
त्यसमा चाहिँ बोर्दो मिश्रण, हजुर बोर्दो मिश्रण, त्यसमा अथवा पेस्ट अथवा ब्लाइटक्सको कोपर अक्सिक्लोराइड ब्लाइटक्सको 3 ग्राम प्रति लिटर पानीमा मिसाएर घोल तपाईँले त्यसमा खनाइदिने।
बोर्दो मिश्रण।
अनि त्यही घोललाई चाहिँ समस्त बगानमा समस्त बगानमा माथि स्प्रे गरिदिने। अब मिसिन चाहियो, मिसिनको विषयमा वर्णन गरियो के मिसिन छ होइन, र 25-30 मिनट फुट चाहिँ यसलाई स्प्रे गरिदिनु पऱ्यो। र यसको व्यवस्थापन भइसक्यो, सबैले बुझ्नुभयो नि। यो रोगको नाम के हो? बड रोट अथवा गुबो कुहिने रोग, सजिलो नेपाली भाषामा। धन्यवाद, एउटा सक्यो। ल नेक्स्ट, अब आउनुहोस् यतापट्टि, एउटा अर्को पनि छ। तपाईँलाई म धन्यवाद दिन्छु, दुईवटा रोग पाल्नु भएछ हाम्रो लागि।
यस्तो छिमेकी छ है पछाडि।
हामी शिक्षा, प्र्याक्टिकल शिक्षा पाइयो नि।
यहाँ होइन, उहाँहरू
कति उठेर त मैले
यसको अपरेसन चाहिँ त्यो हुँदैन।
यहाँ पनि छ उयो।
खुकुरी छ, यो काट्न सकेदेखि हामी यो डिस्टर्ब गरेँ।
प्र्याक्टिकल हुन्थ्यो लु खुकुरी लिएर।
यहाँ उभिउँ न त के छ फेरि? हुन्छ सर, नर्नुहोस् न, हुन्छ यहाँ उभिउँ न त, यता आउनुहोस् हजुर, ल तपाईँ आउनुहोस्, ल दुईजना यता उता फर्किनु। क्यामेरा पर्सन उता, फोटोग्राफर जति यता, हामी यता दर्शक। वार्ड नम्बर 5 कि 4 भन्नुभयो तपाईँले। अब यसपालि चाहिँ तपाईँ अलिकति ल छोटो एउटा प्र्याक्टिकलमा 1 मिनटमा दिने, अनि 3 मिनट म बोल्ने सकिहाल्ने। 5 मिनटदेखि भने बढी लामो भिडियो अपलोड हुँदैन, त्यो समस्या पनि हुन्छ, बुझिँदैन पनि नि त।
मान्छेले हेर्दैन पनि फेरि।
र ओके, नमस्कार।
सबैमा नमस्कार, म अम्बिका प्रसाद लुइटेल, म उर्लाबारी नगरपालिका कृषि विकास शाखामा शाखा प्रमुखको रूपमा कार्यरत छु। हामी आज चाहिँ यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 स्थित यो अठ्याबारीमा हाम्रो कुलबहादुर कार्की भन्ने अगुवा कृषकको यो सुपारी बगानमा आएका छौँ। विशेषतः हामी यहाँ उपस्थित भएका छौँ कि यो सुपारी खेती सम्बन्धी चाहिँ व्यावसायिक रूपमा सुपारी खेती गर्ने किसानहरूलाई तालिम दिनुपर्छ, कमसेकम सिप र प्रविधिमा अलिकति किसानहरूले पनि जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने हिसाबले हामीले यो 2 दिने तालिम आयोजना गरेका थियौँ। यो तालिममा चाहिँ विशेष यो तालिमलाई सहजीकरण गरिदिनु हुन हाम्रो यो छिमेकी राष्ट्र भारतबाट हामीले आमन्त्रण गरेर आदरणीय व्यक्तित्व डाक्टर शरण कुमार रिजाल सरलाई चाहिँ हामीले आमन्त्रण गरेका थियौँ।
नमस्कार।
उहाँले नै हामीलाई 2 दिनसम्म राम्रो सिकाउनु भएको छ। सैद्धान्तिक तथा व्यावहारिक पक्षमा दुवैतिर समेटेर एकदमै राम्रोसँग हाम्रा किसानहरूलाई व्यवसाय कसरी उत्पादन सुपारीमा राम्रो लिन सकिन्छ भन्ने विषयले उहाँले सिकाइराख्नु भएको छ। सोही आधारमा हामी यो फिल्डमा आएका छौँ। हस्।
नमस्कार। अलिकति अब ध्यान दिउँ। अब एउटा गुबो कुहिने रोग होइन, अब अर्को यहाँ रोग छ, यो माथि यसको पातहरू हरियो छ, त्यो पनि पात हरियो छ, यसको पात पनि हरियो छ। तर अरू नर्मल स्वाभाविक जुन अरू बोट छन् त्यो।
त्योभन्दा एउटा के फरक छ होला अलिकति तपाईँहरू भन्नुहोस्। यसको पातमा के फरक छ होला? पात के भएका छन्?
फुचुक्क परेको छ, बढेको फस्टाएको छैन।
अरिअरिएका छन्, खुम्चेका छन् होइन, कुक्रिएका छन् होइन। र यो चाहिँ भन्दाखेरि चाहिँ ऊ माथि ऊ हेर्नुहोस् त्यहाँनिर है, त्यो भएछ। अनि माथि गुबो पनि त्यति राम्रो देखेको पनि छैन, गुबो खुल्न फक्रिन नसकिरहेको अवस्था छ। र यो रोगलाई हामीले के भनिन्छ? गुबो नखुल्ने रोग, अङ्ग्रेजीमा क्राउन चोकिङ, घाँटी निचोर्ने भनिन्छ अर्थ खुलाउँदाखेरि है। र यो रोग चाहिँ विशेष कुन क्षेत्रमा हुन्छ तपाईँलाई थाहा छ? माटो अम्लीय अवस्थामा हुँदा। र माटो अम्लीय अवस्थामा हुँदा चाहिँ यसले क्याल्सियम तत्त्व र बोरोन तत्त्वको पर्याप्त मात्रामा दोहन गर्न सक्दैन, छ भने पनि दोहन गर्न सक्दैन। र हामीले के गर्नु पर्यो? पहिला यो माटो जुन अम्लीय अवस्था छ यसलाई पहिला संशोधन गर्नुपर्छ। कसरी भन्दा यसमा हामीले के दिनु पर्यो? कृषि चुन। कृषि चुन आइपुग्यो, आइपुग्यो। ल यहाँ अलिकति कृषि चुन चाहिँ यहाँ प्रयोग गर्नु पर्यो हामीले वरिपरि मलसँग। भन्दा कृषि चुन मात्रै र बोराक्स मात्रै होइन, हामीले मल दिनुपर्ने, मल कति दिनु पर्यो? 10 किलो गोबर मल दिनु पर्यो। त्यस पछाडि हामीले खरानी 300 ग्राम 400 ग्राम दिनु पर्यो। त्यसमाथि हामीले 200 ग्राम चाहिँ कृषि चुन प्रयोग गर्नु पर्यो र 50 ग्राम के गर्नु पर्यो? बोराक्स प्रयोग गर्नु पर्यो। भनेर चाहिँ सधैँ सधैँ यो बोटले प्राप्त गर्छ। र आजभन्दा 6 महिना पछाडि, 9 महिना पछाडि, 1 वर्ष पछाडि सही हुन्छ। आज गरेर भोलि हुने होइन। यो चाहिँ सैद्धान्तिक रूपमा भन्नुपर्दा जीवनशैली रोग हो क्या, यसको आन्तरिक क्षमता बिग्रियो है। अब जस्तै हाम्रो यो बातको रोग हुन्छ नि, त्योसँग तपाईँले तुलना गर्नु सक्नुहुन्छ, बात भयो यसलाई। र बिस्तारै बिस्तारै यो रोग भएको अवस्थामा चाहिँ एउटा क्लियर कुरा छ, यसको पात नलुस्ने, यसलाई नकाट्ने, नछुने, तपाईँले तल उपचार गर्ने, माथि चाहिँ हेर्दै नहेर्ने, आफै सुध्रिने कुरा हो है। र यसको टुप्पो छ नि, गुबो छ।